एउटा केक हाल्नु सोधिदिनु त, सोधिदिनु न। फेरि उनीहरू एकदम आफ्नो काममा छ नि त।
दाहिने चलका दाहिने मोड चल।
अब आजको दिनमा है हामी बदमताममा पनि पुगेर आएको भाइ छेडुप लामालाई पनि हामीले उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जली दियौँ, खदामाला गऱ्यौँ। अनि आज भर्खरै मात्र हाम्रो शहीद भाइ सजित सुब्बाको पनि पार्थिव शरीर यहाँ आइपुगेको छ। अनि यो लेबोङ बदमताम समष्टि सबैलाई आज कालो बादलले छाएको जस्तो हामीलाई एउटा साँच्चै नै दुःखको क्षणले आज छोएर गएको छ है। र अब हामी प्रार्थना गर्छौँ हाम्रो हृदयबाट, सम्पूर्ण यो भेगले हामी प्रार्थना गरिरहेको छौँ, चढाइरहेको छौँ। सबैले आफ्नो कामकाज छोडेर सबै आज शहीदको परिवारलाई एउटा सहानुभूति दिन है। अनि मृत जो हाम्रो भाइहरू शहीद भएर गए उहाँहरूको आत्माले शान्ति पाओस् भनेर हामी यो भेगको लेबोङ बदमताम सम्पूर्ण समष्टिको तर्फबाट सबै परिवार सबै मान्छेहरू उहाँहरूको आत्माको शान्तिको लागि हामी प्रार्थना चढाइरहेको छौँ है। र आज एकदमै दुःखमय कुरो भएको छ यो दार्जिलिङ भेगमा जुन प्रकारले मणिपुरको त्यो घटनामा धेरै हाम्रो दार्जिलिङको जो जवानहरू जसले देशलाई आज सेवा पुर्याइरहेको त्यो अब उहाँले आफ्नो देशको सुरक्षा गरेर तपाईँ हामीलाई एउटा न्यानो निन्द्रामा सुत्नु दिने त्यस्तो भाइहरू आज यसरी बितेर जाँदा धेरै नै दुःख लागेको छ। र हामी यही भन्न चाहन्छौँ कि जति पनि हामी यो दार्जिलिङवासी छौँ हामी सबैले प्रार्थना चढाउँ, उहाँहरूको आत्माले शान्ति पाओस्, हगि वैकुण्ठ बास होस्, यही भन्न चाहन्छु। अनि हामी यो भन्न चाहन्छौँ कि जुन चाहिँ शहीदको परिवारले पाउनुपर्ने कुराहरू हुन्छ, सरकारी सहुलियत सुविधाहरू है, त्यो पाएर जाओस्। किनभने मसिनो नानीहरू भएको शहीद भाइहरू छ जसको नानीहरू एकदमै सानसानो छ, एउटा विधवाले कसरी त्यो नानीहरूलाई पालन पोषण गर्ने भन्ने कुरोमा धेरै ठुलो सोच्नै अथवा प्रश्न चिन्ह झुन्डिएको छ र यसमा पनि हामी चिन्तित छौँ। र अन्तमा म त्यही भन्न चाहन्छु सबैलाई हाम्रो जति पनि शहीद परिवारहरू हुनुहुन्छ उहाँहरूलाई सहने शक्ति दियोस् भगवान्ले, अनि बितेर जाने हाम्रो शहीद भाइहरूलाई वैकुण्ठ बास होस्, आत्माले शान्ति पाओस्, यही भन्न चाहन्छु।
माथि हावामा जानुपर्ने, आमालाई यता ल्याऊ। बिस्तारै माथि
अहिले फर्को पर्छ नि त हौ गरमले माथि हिँड्नु, माथि त्यसै त केही खाएकै छैन, हिँड्नु माथि शीतलमा। शीतलमा जाउँ। यहीँ बस्ने।
कोई बात नहीं, कोई बात नहीं, सबने जाना होता है एक दिन।
यस्तो भन्छ ए अनि तपाईँलाई चिया पानी दिउँ।
होइन, खाँदैन अरे, खाँदैन।
अझै लगाएँ।
यस्तो शहीद हुनु भाग्यमा लेख्नुपर्छ।